अनि आएपछि साँझसम्म त आउनुहुन्छ कि आउनुहुन्छ कि भन्ने साँझ नै आउनु भएन।
कति दिनपछि थाहा भएपछि?
त्यसरी सब दाइ यहाँ पलटिङको सबजना दाईहरू सब खोज्न जानुभयो। 2 दिनसम्म 30-35जना भएर सबजना खोज्न जानुभयो, कोही पनि भेटाउनु भएन। एकैचोटि 4 दिनका दिन, किनकि जे हुन्थ्यो घर हुन्थ्यो, तर धेरै दिन रहन्थेन जस्तो लाग्छ मलाई, किनकि त्यो गनाएको थियो, गनाइसकेको थियो, धेरै दिन त्यस्तो हुन्थेन होला, जे भए पनि आफ्नै घरमा हुन्थ्यो होला। तर जङ्गलमा हुँदाखेरि किनकि मलाई पनि गाह्रो हुन्छ कि अहिले पनि, किनकि आफैले पानी खुवाउन पनि पाइएन जस्तो लाग्छ कि मलाई, किनकि घरमै भएको भए जे हुन्थ्यो घरमै हुन्थ्यो, सन्चो त हुन्थेन, मलाई पनि थाहा थियो, तर पनि त्यस्तो नगरिदिएको भए जे भन्छ हुन्छ। सबैजनालाई नमस्कार। सर्वप्रथम त भाइले, किनकि भाइ आउँदा मलाई भगवान् आउँछ जस्तो महसुस हुन्छ कि मलाई कति दुःख पीडामा हजुरले साथ दिनुभएको थियो होइन।
नरुनु न दिदी, नरुनु न, नरुनु, यो सहयोगको कुरा।
होइन सबैजनाले ल।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज अत्यन्तै दुखद खबर तपाईहरु माझमा सार्वजनिक गर्दै गर्दा म आफै पनि एकदमै स्तब्ध छु। हामी जुन खबर तपाईहरु माझमा सार्वजनिक गर्न चाहँदैनथ्यौँ त्यही खबर आज सार्वजनिक गर्दैछौँ। त्यो पनि अत्यन्तै सोचेको भन्दा पनि फरक प्रकारको एउटा घटना घटेको छ। केही समय अगाडि तपाईहरु माझमा हामीले हिमलाल कुँवर, जसलाई घाँटीको क्यान्सर भएको थियो, लामो समयसम्म हस्पिटलमा उहाँले उपचार गर्नुभयो, भएको जाए जेथा सबै सकियो। श्रीमतीले नारायणघाटका बजारहरूमा एक एक रुपियाँ भेख माग्दै चन्दा सङ्कलन गरेर पनि उहाँलाई बचाउने ठुलो प्रयत्न गर्नुभयो। तर अन्तत हस्पिटलले उपचार सम्भव छैन भनेर फर्काएको कुरा तपाईँ हामीले थाहा पाएकै छौँ। आज उहाँको लागि अथवा उहाँको परिवारको लागि केही सहज हुन्छ कि भनेर अरू कुनै उपचारका पनि वैकल्पिक बाटाहरू हामीले सोच्दै थियौँ, खोज्दै थियौँ। तपाईँहरूको साथ सहयोग पनि जुटिरहेकै थियो, अझै पनि जुट्ने क्रम छ। तर समस्या के भइदियो भने दर्शकहरू, अब हाम्रो माझमा हिमलाल कुँवर दाई रहनु भएन। मृत्यु स्वाभाविक हो, तर अलिकति छिटै उहाँको जीवनमा त्यो जोडिन आयो। यो कुराले हामी अत्यन्तै दुखी त छँदै थियौँ, तर जब उहाँलाई रोगले च्याप्दै लग्यो, त्यो सँगै उहाँले श्रीमती र सानो नानीको अगाडि आफू छटपटाई छटपटाई मर्न सक्नु भएनछ र श्रीमतीसँग कुनै बहाना बनाएर पैसा मागेर डोरी किनेर यहीँ नजिकैको एउटा जङ्गलमा आफ्नो आत्मत्याग गर्नुभएको रहेछ। हामीलाई अत्यन्तै दुःख लाग्यो। सायद त्यो पनि उहाँको आफ्नो छोरी र श्रीमतीप्रतिको माया थियो होला। आफ्नो मृत्यु उहाँको अगाडि छटपटाई छटपटाई म मर्न सक्दिनँ भन्ने सोचेरै त्यो गर्नुभयो होला। जे जसो भए पनि आज उहाँ हाम्रो माझमा हुनुहुन्न। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। हिमलाल सर कलकलाउँदो जवानीमै हामी माझ नरहनु भए पनि यदि कतै छ भने अर्को जन्म छिट्टै लिएर आउनुहोस् र पुरै जीवन बाँच्नुहोस्, बुढो हुँदासम्म बाँच्नुहोस्, यही हाम्रो कामना छ। यो घटनाले रूपा दिदी र रचना नानु एकदमै स्तब्ध हुनुहुन्छ। नानुलाई हामी यो कुरामा नजोडौँ भनेको, तर नानु बस्ने नै कुरा भयो। त्यसपछि हामीले फेरि नानुलाई पनि सँगै राख्दैछौँ। अब हिमलाल कुँवर दाई त हाम्रो माझ हुनुहुन्न। अब दिदी र नानुको जीवन बाँकी नै छ। उहाँहरू पुरै ऋणमा डुब्नु भएको छ। अब यो धेरै कुराहरू म गर्न चाहेन, दुःखद घटना छ। म यति भनिसकेपछि दर्शकहरूले बुझिसक्नु भएको छ। आज केही सहयोग पनि लिएर आएको छु, त्यो सहयोग पनि मैले उहाँलाई हस्तान्तरण गर्नेछु। तर अलिकति यो घटना भइसकेपछि यताकता नचाहिने प्रकारका अलिकति दिदीलाई आरोप लगाउने प्रकारका कुरा पनि चल्न थालेका छन् भन्ने पनि बुझेको छु। के छ दिदीलाई अलिकति क्लियर पनि हुने मौका पनि मिलोस् र घटना कसरी भयो थोरै मात्रै तपाईँहरू माझमा जोड्न चाहन्छु। हामी लामो कुरा गर्दैनौँ, मुख्य कुरा मैले बताइ नै सकेको छु। दिदीलाई स्वागत गर्छु। दिदी नमस्कार।
हजुर नमस्कार।
जे नहोस् भनेका थियौँ हामी सबैले, हाम्रो दर्शकहरूले तपाईँहरूको समस्या देखिसकेपछि साथ सहयोग पनि गर्दै आउनुभएको छ। तर आज हामी त्यही कुरा सार्वजनिक गर्नुपर्ने अवस्था आयो। सबैभन्दा ठुलो कुरा त धैर्यता होइन, आफ्नो मनलाई बाँध्नु होला। बिस्तारै चोट ठुलो लागे पनि बिस्तारै निको त हुन्छ नि। नरुनुहोस्, मन बाँधेर छोटो मात्रै कुरा गरौँ। तपाईँले यो कुरा पनि मैले वास्तविकता जे भएको हो त्यो भन्छु पनि भन्नुभयो, त्यही भएर पनि र कि थोरै सहयोग पनि आएको छ, त्यो सहयोग पनि म बुझाउनको लागि आएको छु। कसरी घटना भयो अलिकति मनलाई बाँधेर मात्रै हाम्रो दर्शकहरूलाई बताइदिनु होला है त।
नमस्कार। त्यो उहाँले त्यस्तो प्लान गर्नुभयो, उहाँको चाहिँ के अरे घाँटीबाट खुन, मुखबाट त्यो जुन मुखमा कपास राख्नुहुन्थ्यो त्यसमा खुनहरू पिपहरू आइसकेको रहेछ कि। त्यो कुराहरू मलाई भन्नुभएको थिएन। त्यो उहाँले जुन पिपहरू त्यो आएको कपासहरू प्लास्टिकमा पोको पारेर लुकाएर राख्नुभएको रहेछ। मलाई देखाउनु भएको थिएन। मलाई खुनहरू आएको छ, पिपहरू आएको छ भनेको भए नि हुन्थ्यो सायद। उहाँ भयो त्यही देखेर नै उहाँ त्यस्तो गर्नुभयो कि मलाई पहिलो दिन चाहिँ दिउँसोखेर मसँग रूपा मलाई 500 लिएन भनेर मोबाइलमा लेख्नुभयो। अनि मैले किन भनेर भन्दाखेरि अनि म ग्यास्ट्रिकको धुलो लिएर आउँछु भनेर भन्नुभयो कि। अनि त्यो भन्दाखेरि त्यसो चाहिँ मैले 500 रुपियाँ निकालेर दिएँ कि उहाँलाई। अनि त्यो 500 रुपियाँ निकालेर दिएपछि अनि मैले भने नि के अरे टाढा नजानु है, कोरोना भाइरस लाग्छ, नजिक हिँड्न त सक्नुहुन्थ्यो उहाँ, अलिअलि नानीलाई पढ्न लिन जाने अनि छोड्न जाने नि गर्नुहुन्थ्यो कि त्यति बेला। अनि त्यसपछि त्यही पैसा दिएपछि अनि गयो, उतिखेर गइहाल्नुभयो। अनि त्यसपछि गएपछि अनि त्यहाँ दिदीहरूले पनि देख्नुभयो 500 मैले दिएको, दुईजना आन्टी र अनि दिदी हुनुहुन्थ्यो। म के अरे हस्पिटल जान्छु भन्नुभएको थियो। अनि त्यहाँ टाढा नजाउनु, यहीँ नजिकै छ एउटा मेडिकल, त्यही गएर लिएर आउनु है त भनेर भनेको, हस् भन्दै जानुभयो। अनि गएपछि सानो कपास लिएर आउनुभयो कि उहाँले। अनि त्यस्तो रसिकिन है चाहिँ त्यो पैसा मागेको मलाई थाहा भएन, सायद मैले नदिएको भए त्यस्तो हुन्थेन होला जस्तो पनि लाग्छ अहिले। अनि त्यसपछि पछि उतिखेर हामी बस्दा बस्दै अनि कपास किनेर लिएर आउनुभयो कि। अनि लिएपछि पछि साँझखेर पनि त्यत्तिकै बाहिर बसिराख्नु भएको थियो। अनि त्यस पछि साँझखेर मलाई रोटी बनाइदिएन भन्दाखेरि रोटी भनेको यसरी यसरी हातले इसारा गर्नुहुन्थ्यो कि साँझमा धेरै जसो सुक्खा रोटी नै बनाइदिन्थ्यो। त्यो सुक्खा रोटीलाई नि मिक्सरमा पिसेर अनि फेरि छानेर खुवाउने हो। त्यो थाइरोइड पनि थियो उहाँलाई, जुन अपरेसन गरेपछि, पहिलाको अपरेसन गरेपछि उहाँलाई थाइरोइड देखिएको थियो। अनि थाइरोइडको औषधि अनि त्यो औषधि नदुख्ने औषधि नि डेली खानुहुन्थ्यो। अनि निदाउने औषधि पनि साँझमा निदाउने एउटा गोली खाएर मात्र सुत्नुहुन्थ्यो, अनि नभए भने सुत्न सक्नुहुन्थेन। अनि त्यसपछि त्यही खाएपछि साँझ सुतेपछि अनि रातो टी सर्ट अनि कालो प्यान्ट लाएर सुत्नुभएको थियो कि। अनि बिहान पख ठ्याक्कै 6 बजी थियो, अर्को दिन बिहान पख म बाहिर गएँ। अनि पछि म बाथरुममा नुहाउन गएँ। अनि नुहाउन गएको टाइममा अनि त्यसपछि उहाँले के गर्नुभएछ, आफ्नो मोबाइल यहीँ घरमा छोड्नु भएछ, मोबाइल अनि 100 रुपियाँ पैसा के। अनि मोबाइलमा 100 रुपियाँ पैसा त्यहीँ राखेर अनि त्यसपछि कपडा चेन्ज गर्नुभएछ कि। कपडा चेन्ज गरेर सटर कोठामा राखिदिनु भएछ। अनि कुन कपडा लाउनु भयो भन्ने मलाई थाहा भएन कि। अनि कपडा चेन्ज गरेर अनि जानुभएछ कि बिहान। अनि मैले बाहिर निस्केन। अनि धेरै जस्तो टोइलेट फेरि माथि जानुहुन्थ्यो कि, माथि नि टोइलेट बाथरुम छ। अनि माथि टोइलेट बाथरुममा धेरै जस्तो बिहान जुरुक्क उठ्ने बित्तिकै माथि छतमा जानुहुन्थ्यो। अनि छतमा गएर जानुहुन्थ्यो। अनि मैले सोचेँ छतमा जानुभयो होला भन्ने सोचेँ कि। अनि त्यसपछि त्यसपछि छता हेर्न जाने, छता नै। अनि त्यसपछि तल आएर त्यो जुत्ता पनि च्यालो गेटमै थियो त्यो जुत्ता। अनि हेरेँ, अनि जुत्ता हेर्दाखेरि जुत्ता नै। अनि फोन हानेँ मैले, कहाँ जानुभएछ र भनेर फोन हान्दाखेरि अनि फोन र अनि 100 रुपियाँ पैसा बेडमा त्यो जुन घरभित्र 100 रुपियाँ पैसा र उस देखेँ कि मलाई कस्तो डर लाग्यो, कहिले मोबाइल नछोड्ने मान्छेले किन छोड्नु भयो भन्ने भयो। अनि मैले अरूलाई सबैलाई सोधेँ कि यताउता कहाँ जानुभएछ र भन्दै खोज्दै गएँ। अनि परको दाइहरूले सबैले भनेपछि अनि 9-10 बजे, 9-10 बजे पनि आउनु भएन कि। अनि कहाँ जानुभएछ यत्रो बजी बिहानमा कति छिटो खाइसक्ने कि, बिहानमा 7 बजे त उहाँले जाउ भात पाकिसकेको त खाइसक्नुहुन्थ्यो कि, 3-4 टाइम खाएको खाइ गर्नुहुन्थ्यो कि। अनि त्यति बेलासम्म अनि मैले त्यो दाइहरूले सबैजनालाई गएर भनेँ कि यत्रो बेरसम्म आउनु भएन, बिहानै खाने मान्छे कहाँ जानुभयो होला, मोबाइल पनि घरमा छ अनि 100 रुपियाँ पैसा पनि त्यही छ भनेर भनेपछि अनि दाइले पुलिसलाई रिपोर्ट गर्नु भनेर फेरि म चौकीमा गएर पुलिसलाई रिपोर्ट गरेर आएँ। अनि आएपछि साँझसम्म त आउनुहुन्छ कि आउनुहुन्छ कि भन्ने साँझ नै आउनु भएन।
कति दिनपछि थाहा भएपछि
त्यसपछि सब दाइ यहाँ पलटिङको सबजना दाइहरू सब खोज्न जानुभयो। 2 दिनसम्म 30-35जना भएर सबजना खोज्न जानुभयो, कोही पनि भेटाउनु भएन। एकैचोटि 4 दिनका दिन
केही लेखेर छोड्नु भएको थियो?
नै केही छोड्नु भएन। त्यहाँदेखि मोबाइल मात्र लिएर गएको भए भने उत्तिखेर भेटिन्थ्यो होला। अनि उतिखेर भेटिन्थ्यो, नभए पनि त म केही लेखेर गएको भए पनि त मलाई यहाँ गएको भन्ने यस्तो रहेछ भन्ने हुन्थ्यो होला। उत्तिखेर कहाँ हो के हो भनेर उत्तिखेर उसो हुन्थ्यो होला। त्यहाँ लेख्ने बित्तिकै मैले मोबाइल उत्तिखेर फोन हानेको थिएँ। मैले त्यो फोन हान्ने बित्तिकै यदि उहाँले केही शब्दहरू लेखिदिएको भए त म त उत्तिखेर सायद जाँदा जाँदै जङ्गलमै भेटिन्थ्यो हुनुहुन्थ्यो कि, त्यो थाहा भएन। केही जात कहीँ पनि केही लेख्नु भएको थिएन कि।
एकदमै। उहाँ बोल्न त सक्नुहुँदैन थियो, लेख्न सक्नुहुन्थ्यो, उहाँले लेखेरै दिने गर्नुहुन्थ्यो, केही चाहिए पनि होइन, त्यो पनि गर्नु भएन। तर के लाग्छ त दिदी उहाँलाई केही एउटा मलाई कुराकानीमा पनि हजुरले भन्नुभएको थियो बिचमा हस्पिटल लगेको अलिकति समस्या आउँदाखेरि नै केही औषधि नै नदिइकन फेरि पठाइदियो, त्यसले गर्दाखेरि पनि समस्या भयो कि भनेर मलाई भन्नुभएको थियो, त्यो चाहिँ के थियो दिदी?
हजुर, त्यो चाहिँ अहिले जुन पछि फेरि हस्पिटल लिएर जाँदाखेरि डक्टरले त्यही भिडियो एक्सरे अनि ब्लड मात्र चेक गर्नुभयो, अरू केही पनि गरेन। अनि गरेपछि त्यो के अरे औषधि चाहिँ केही पनि दिनु भएन कि, सायद अब सन्चो हुँदैन भनेर नदिएको होला। उहाँको मनमा फेरि अब त्यही पनि शङ्का भयो कि एकजना दिदीसँग पनि मलाई डक्टरले केही पनि औषधि दिएन, वास्तै गरेन, त्यति राम्रोसँग चेकै गर्दैन भन्ने कुराहरू मोबाइलमा लेख्नुभएको थियो अरे एकजना दिदीसँग। अनि उहाँलाई त्यो पनि थियो कि अब मलाई डक्टरले केही पनि औषधि दिएन, केही चाहिँ गर्दैन, डक्टरले चाहिँ अब ठिक छ सबै ठिक छ भनेर पठाइदिनु भएको थियो। अनि त्यो भएर नि हो कि। अनि फेरि अहिले जुन मुखबाट खुन र पिपहरू आउन लागेको रहेछ, अब त्यो जाने त्यो खुनले गर्दा अब म बाँच्दिनँ, त्योभन्दा अगाडि त के अरे म अब बाँच्छु, मलाई पहिलाको नै अपरेसन सक्सेस भएको, म सन्चो हुन्छु भन्ने थियो कि, मलाई मर्छु भन्ने कहीँ थिएन। गनाउनु त के अरे साँझ ढोका लगाएपछि नि त इरिक इरिक सिनो गना चाहिँ गनाउँथ्यो कि, त्यो भित्रभित्र पाकिसकेको रहेछ। अनि गनाउँथ्यो। अब नदुख्ने दबाई खाएपछि त खासै उहाँलाई त खासै त्यस्तो नि गाह्रो त हुने भएन नि। खाना चाहिँ सधैँ डेली बिहान पनि साँझ पनि एकवटा गोली नदुख्ने औषधि खानुहुन्थ्यो। अनि खाएपछि गनाउनु त गनाइसकेको थियो। अनि गना पनि त्यसपछि त्यो कपास जुन कपासहरू मुखमा राख्नुहुन्थ्यो त्यो कपासहरू अब मलाई देखाउनुहुन्थेन कि, आफैले फाल्नुहुन्थ्यो। अनि त्यसपछि त्यो कपासहरूमा अहिले जुन त्यो कपासहरू पिपहरू खुनहरू आउन लागेपछि त्यो पोको पारेर राख्नुभयो रहेछ कि प्लास्टिकमा, सेतो प्लास्टिकमा। मैले अस्ति त्यो खोज्दै त्यहाँ सफा गर्दाखेरि अनि त्यसपछि कुनामा झोलाले च्यापेर राख्नुभयो रहेछ कि त्यो कपासमा त्यो जुन खुन र पिपहरू आउनु लागेको रहेछ। त्यो मलाई केही कुराहरू भन्नु भएन कि, किनकि जे हुन्थ्यो घर हुन्थ्यो, तर धेरै दिन रहन्थेन जस्तो लाग्छ मलाई, किनकि त्यो गनाएको थियो, गनाइसकेको थियो, धेरै दिन जस्तो हुन्थेन होला, जे भए पनि आफ्नै घरमा हुन्थ्यो होला। तर जङ्गलमा हुँदाखेरि किनकि मलाई पनि गाह्रो हुन्छ कि अहिले पनि, किनकि आफैले पानी खुवाउन पनि पाइएन जस्तो लाग्छ कि मलाई, किनकि घरमै भएको भए जे हुन्थ्यो घरमै हुन्थ्यो, सन्चो त हुन्थेन, मलाई पनि थाहा थियो, तर पनि त्यस्तो नगरिदिएको भए हुन्थ्यो भने हुन्छ।
तपाईँलाई मेन कुरा हामी यो सबै कुराहरू जोड्ने थिएनौँ दिदी है। हजुरको दुःख त छँदैछ, दुःखलाई हामीले जोडी पनि सक्यौँ, आएको सहयोगलाई हामी हजुरसम्म त जसरी पनि ल्याउँथ्यौँ। तर अलिकति तपाईँलाई यो घटनापछि, घटनाले त तपाईँलाई दुखित बनाएकै छ।
एकदम दुःख, मैले कसरी गर्थेँ मेरो मनलाई थाहा छ कि मैले कसरी गरेको भन्ने कुरा, किनकि
कति माया गर्नुहुन्थ्यो तपाईँहरूमा, कति माया थियो भन्ने कुरा त
मैले यत्रो महिनासम्म 4 महिनासम्म म एक्लै हस्पिटलमा, म पुसबाट हस्पिटलमा बसेको, वैशाखमा बल्ल घर लिएर आएको। मैले एक्लै कोही थिएन साथ दिने मान्छे, म एक्लै कसरी गर्थेँ मेरो मनलाई थाहा छ। म खाएर गरेको थिएँ कि नखाइकन गरेको थिएँ कि मलाई थाहा छ। मलाई भगवान्ले त देख्यो होला मैले कसरी उहाँको लागि म कति थाहा थिएँ, कसरी कहाँबाट के गरेर हुन्छ भनेर मैले 73 सालदेखि मैले उहाँलाई गरिरहेको थिएँ कि उपचार। मैले पहिला पनि कसैले बाँच्छ भनेको होइन, पहिलाको उपचारमा पनि किनकि पुरै पाकेर बिजोको अवस्था थियो, पाइपबाटै खुलाउँथ्यो। त्यत्रो 6 महिना म हस्पिटल बसेर मैले सन्चो बनाएँ। त्यसो चाहिँ अहिले फेरि फर्कियो। अहिले पनि मलाई एकातिर पैसाको ऋण व्यवहारको टेन्सन छ, एकातिर जग्गा जमिन केही पनि छैन, भाडामा बस्ने, भाडा बस्दा नि त्यस्तै समस्या हुन्छ। अनि त्यो भएर मैले कसरी गर्थेँ, के गरेर गर्थेँ मलाई थाहा छ, मलाई मात्र थाहा मैले कसरी उहाँको लागि म कसरी गरेको थिएँ भन्ने कुरा। तर आज लास्टमा आएर उहाँले त्यस्तो नगरिदिएको भए हुन्थ्यो, मलाई कस्तो झन् पीडा हुन्छ कि त्यस्तो गर्दा पनि मलाई झन् धेरै गाह्रो भयो अहिले। त्यति नगरिदिएको भएर जे हुन्थ्यो घरमै हुन्थ्यो, जसो भने घरमै भएको भयो, त्यति गाह्रो हुन्थेन।
हाम्रो भनाइ नै त्यही नै हो। एकदमै उहाँले चाहिँ अलिकति लास्टमा आएर गल्ती चाहिँ गर्नुभयो, त्यो चाहिँ नगर्नु पर्थ्यो, जसले गर्दाखेरि हामी सबैलाई स्तब्ध बनाएर आज हामी माझ रहनु भएन। तपाईँले कति माया गर्नुहुन्थ्यो भन्ने कुरा त हामी योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ कि उहाँलाई बचाउन सक्छु कि भनेर सबैसँग एक एक रुपियाँ पनि हात थाप्दै हिँडे पनि भनेर हामीलाई भनिसक्नु भएको छ होइन। यति हुँदाहुँदै पनि उहाँलाई बचाउन सकिएन, नसक्ने अवस्था आयो, त्यो एउटा दुर्भाग्य थियो। तर त्यसैमाथि अर्को दुर्भाग्य भनेको उहाँले अन्तिममा आएर आत्महत्या गर्नुभयो, जसले हामी सबैलाई स्तब्ध पारिरहेकै छ। अब दिदीलाई भन्ने शब्द त मसँग केही पनि छैन, फेरि पनि जे नहुनु थियो त्यो त भइ नै सक्यो, सहनु त छँदैछ दिदी होइन। अब छोरीको लागि पनि तपाईँले आँसु बगाउन हुँदैन, अब छोरीको लागि पनि हजुरले सोच्नुपर्ने हुन्छ। उहाँहरूले अझै पनि तपाईँहरूलाई समस्या पर्दा साथ दिनुहुन्छ होइन। तपाईँको नम्बर पनि हामीले छोडिरहेका छौँ, तपाईँलाई फोन पनि गर्नुभएको छ, धेरैले साथ दिन्छु पनि भन्नुभएको छ। नानीको पढाइको लागि पनि हाम्रो बर्दघाट नगरपालिकाको नगर प्रमुखले पढाइको जिम्मेवारी लिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। साथै उहाँसँगै अन्य धेरै दर्शकहरू हुनुहुन्छ, धेरै मनकारी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, नानीको पढाइको लागि उहाँहरूले पनि हामी कोसिस गर्छौँ भन्नुभएकै छ। विशेष गरेर हेमाश्री दिदीले हिजो मात्रै पनि मलाई फोन गर्नुभएको थियो, नानीको लागि यदि भएको छैन भने म गर्छु भाइ भनेर भन्नु पनि भएको छ। त्यो पनि एउटा जिम्मेवारी लिँदै हुनुहुन्छ, तपाईँहरूलाई साथ दिँदै हुनुहुन्छ सबैले। त्यस कारणले गर्दाखेरि अब जे नहुनु थियो घटिसकेको घटना छ, त्यतापट्टि धेरै नसोच्नुहोस् दिदी, नहुने त भइ नै सक्यो नि होइन र। अब जस आफूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। तपाईँको लागि अब एक्लै हुनुहुन्न, सबै साथमा हुनुहुन्छ तपाईँको लागि। त्यस्तो कोही छ र तपाईँलाई अप्ठ्यारो पार्ने, केही नराम्रो भन्ने कोही हुनुहुन्छ र त्यस्तो छ र यो बेलामा पनि?
त्यस्तो त छैन, त्यही पनि अरूले कसैले चाहिँ झगडा गरेर अब के भन्ने शङ्काहरू गरेको भन्दा नि मलाई कस्तो पीडा हुन्छ कि मैले कसरी, मैले आफूले नखाएर पनि उहाँलाई कसरी खाएको थिएँ मेरो मनलाई थाहा। मैले किनकि अब सन्चो हुन्न उहाँलाई भन्ने त मलाई थाहा थियो, तर मैले जतिखेर उहाँले जे खान्छु भन्नुहुन्छ नि, उहाँले यो खान्छु, मलाई यो खान मन लागेको चिज भन्ने मैले कहिले पनि टुटाइनँ कि मैले अब सन्चो हुन्न, उहाँले मलाई सराप दिनु भने मलाई लाग्छ भन्ने जस्तो मलाई हुन्थ्यो। मैले पहिला पनि उपचार गर्दा मलाई कतिजनाले त्यसलाई छोडिदिए पनि भने कि मैले जस्तो मेरो यदि मेरो श्रीमानको साथ म उनको ठाउँमा म यस्तै बिरामी भएको भएर मलाई उहाँले यस्तै बिरामी भएको बेलामा मलाई छोडेर जाँदा उहाँको मेरो आत्मा कति रुन्छ, त्यस्तै हो। मैले उहाँलाई छोड्दिनँ। मैले जसरी मैले जिन्दगी साथ बिताउन भनेर बिहा गरेँ, मैले जति रोग लाग्यो, मैले बिहा भएको 2 वर्षबाट उहाँलाई बिरामी हुँदा पनि मैले कसरी गरेँ के गरेँ, मलाई मात्र थाहा छ कि म मेरो 10 महिनाको छोरीलाई मैले सुसार नगरेर मैले श्रीमानलाई गरेको थिएँ कि मैले कसरी गरेँ। अहिले पनि मैले 4 महिना हस्पिटल राखेँ, काठमाडौँ लैजानुहोस् भने काठमाडौँ लिएर गएँ, काठमाडौँ एक्लै काठमाडौँ लिएर गएँ, काठमाडौँ पिटी स्क्यान गराएर घर भरतपुर लिएर 4 महिना म एक्लै कसरी बसेँ भने मलाई कति गाह्रो हुन्थ्यो होला। मलाई एकतिर पैसाको तनाव थियो, एकतिर व्यवहारहरूको टेन्सन थियो। मैले कसरी आफूले खाएर गरेको थिएँ कि मैले नखाएर गरेको थिएँ कि मलाई अरूले नदेखे पनि मैले, किनकि मलाई भगवान्ले देख्लान् भन्ने जस्तो लाग्थ्यो कि मैले कसरी गरेको उहाँको लागि के गरेको भन्ने कुरा। तर लास्टमा आज त्यस्तो गरिदिँदाखेरि मलाई यस्तो गाह्रो हुन्छ कि
दिदी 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 अब कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नु। अब यो त धेरै धेरै गर्नु झन् तपाईँलाई झन् गाह्रो हुन्छ।
त्यति नगरिदिएको भए हुन्थ्यो।
जे नहुनु पर्ने थियो त्यो भइ नै सकेको छ। उहाँले त्यसो नगरिदिएको भए हुन्थ्यो, उहाँले त्यसो गर्नुभयो। त्यसमा पनि उहाँको तर्फबाट हामीले सोच्दाखेरि सायद तपाईँहरूको अगाडि झनै छटपटाई छटपटाई त्यो गाह्रो गरे मेरो प्राण कसरी जाला भन्ने हिसाबले पनि सोच्नुभयो होला, होइन? उहाँले त्यही भएर पनि आफ्नो मृत्युलाई गुपचाप बनाउन पनि चाहेको हुनसक्छ, तर गलत गर्नुभयो, हामीलाई त्यही लाग्छ, होइन? तपाईँले पनि त्यही महसुस गर्नुभएको छ। तर जे नहुनु थियो त्यो त भइ नै सकेको छ, होइन? अब त्यतापट्टि सोच्ने भन्दा पनि अब आफ्नै लागि, छोरीको लागि सोच्नुहोस्। सबैको साथ छँदैछ, होइन? हजुरलाई कसैले नकारात्मक सोच्छ, कसैले गलत सोच्छ भने त्यो उनीहरूको कमजोरी हो, उनीहरूलाई सोच्न पाउने अधिकार छ। तर तपाईँमाथि कसैले, होइन, झगडा गरेर, होइन, अनेक प्रकारले शङ्का उपशङ्का गर्छन् भने हामी भन्न केही पनि सक्दैनौँ। तर तपाईँले गर्नुभएको यो साथ, तपाईँले दिनुभएको त्यो साथ, होइन, अरूले कुरा काटेर छुटाउनको लागि गरेका प्रयासहरू पनि तपाईँले नटेरेर अहिलेसम्म उहाँको लागि गर्नुभएको यो सबै यो पवित्र कार्य कसैले पनि बिर्सन सक्दैनन् दिदी। अब मैले हजुरको लागि यो धेरै यो विषय नै यस्तै छ, अरू विषयभन्दा गम्भीर प्रकारको विषय पनि छ। अहिले दिदीहरू एकदमै पीडामा पनि हुनुहुन्छ। यो विषयलाई मैले यहीँ भिट मार्छु दिदी। आजको कुराकानीमा अन्य कुराहरू हामी पछि पनि गर्न सक्छौँ। तपाईँको लागि पहिला पनि हामीले दुई चरणमा सहयोग आएको थियो, जुन हस्तान्तरण गरिसकेका छौँ। मैले फेरि पनि आज उहाँहरूको लागि केही सहयोगहरू लिएर आएको छु। यो सहयोग रकम 53,000 रुपियाँ रहेको छ। यो 53,000 रुपियाँ कहाँ कहाँबाट पठाउनु भएको छ उहाँहरूको मैले नामावली लिँदैछु। दर्शकहरू, यो सहयोग रकमको बारेमा मैले जानकारी गराउन गइरहेको छु। हिमाल कुँवर हुनुहुन्छ, उहाँ वैदेशिक रोजगारको लागि अहिले कतारमा हुनुहुन्छ। उहाँकै पहलमा 33,000 रुपियाँ जम्मा भएको छ। यो सहयोग गर्ने सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कतारमा हुनुहुन्छ वैदेशिक रोजगारको लागि, उहाँहरूको नाम मैले लिन गइरहेको छु। ताराप्रसाद कुँवर हुनुहुन्छ, नेपाल घर गुल्मी हो र उहाँले चाहिँ 151 कतारी रियल पठाउनु भएको छ। यो सबै रकम रियलमा रहेको छ, मैले यही बताउने छु। जीवनलाल कुँवर हुनुहुन्छ गुल्मी, उहाँले 101। त्यसै गरी शिवलाल कुँवर हुनुहुन्छ गुल्मी, उहाँले 151। गणेश कुँवर हुनुहुन्छ गुल्मी, उहाँले 50। त्यसै गरी किका घरती हुनुहुन्छ, उहाँ नवलपरासीको हुनुहुन्छ, उहाँले 51। त्यसै गरी झम्कनाथ पौडेल हुनुहुन्छ, स्याङ्जा घर उहाँको भने उहाँले 51। त्यसै गरी लालबहादुर सिंजाली हुनुहुन्छ, गुल्मी घर हो र 51 पठाउनु भएको छ उहाँले। त्यसै गरी टुवेल मगर हुनुहुन्छ, उहाँ मोरङ नेपाल घर हो, उहाँले 50 पठाउनु भएको छ। त्यसै गरी मधुसूदन लामिछाने हुनुहुन्छ, उहाँ भक्तपुरको हुनुहुन्छ, उहाँले 20। त्यसै गरी पल सिंह दमाई हुनुहुन्छ, उहाँको घर स्याङ्जा, उहाँले 20 दिनुभएको छ। त्यसै गरी नेत्रबहादुर नेपाली हुनुहुन्छ, स्याङ्जा घर, उहाँले पनि 20 पठाउनु भएको छ। त्यसै गरी चन्द्रबहादुर विक हुनुहुन्छ, बर्दिया उहाँको नेपाल घर, उहाँले 20 पठाउनु भएको छ। त्यसै गरी लक्ष्मण पासवान हुनुहुन्छ, उहाँ महोत्तरीको हुनुहुन्छ, उहाँले 10 पठाउनु भएको छ। जाकिर हुसेन हुनुहुन्छ, उहाँ इन्डियाको हुनुहुन्छ, उहाँले 10 पठाउनु भएको छ। जो विदेशी हुनुहुन्छ, इन्डियन हुनुहुन्छ, उहाँले पनि साथ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली दाजुभाइ सँगसँगै। त्यसै गरी महेन्द्र रिजाल हुनुहुन्छ, झापा घर उहाँको भने उहाँले 20 पठाउनु भएको छ। रेशम कुँवर हुनुहुन्छ गुल्मी, उहाँले 51 पठाउनु भएको छ। त्यसै गरी अशोक सुवेदी हुनुहुन्छ पर्वत, उहाँले 51 पठाउनु भएको छ। सोहन कुमार विके हुनुहुन्छ सिराहाको, उहाँले 20 पठाउनु भएको छ। दीपक पौडेल हुनुहुन्छ बागलुङ घर उहाँको, उहाँले 20 पठाउनु भएको छ। त्यसै गरी गणेश सापकोटा हुनुहुन्छ, उहाँको घर बुटोल, उहाँले 25 पठाउनु भएको छ। त्यसै गरी यादव कुँवर हुनुहुन्छ गुल्मी, उहाँले 51 पठाउनु भएको छ। त्यसै गरी कुमबहादुर स्याङ्जाली हुनुहुन्छ, उहाँ बुटोलको हुनुहुन्छ, उहाँले 51 पठाउनु भएको छ। समग्रमा 1045 रियाल र नेपाली रुपियाँ 33,075 रुपियाँ। त्यसै गरी उहाँहरूको सहयोगको लागि भनेर बलराम कुँवरले नेतृत्व गर्नुभएको थियो। उहाँको नेतृत्वमा, उहाँको पहलमा मलेसियामा पनि 14,000 रुपियाँ सङ्कलन भएको छ र यो 14,000 रुपियाँ सहयोग गर्ने सहयोगीहरूको नाम म लिन गइरहेको छु। बलराम कुँवर हुनुहुन्छ, सबै गुल्मीको हुनुहुन्छ, मैले उहाँको नाम मात्रै लिन्छु, उहाँहरूको नेपाल घर गुल्मी हो। बलराम कुँवरले 1400, त्यसै गरी प्रेमबहादुर कुँवरले 1400, युवराज कुँवरले 1400, दिपेन्द्र कुँवरले 1400, धनबहादुर कुँवरले 1400, खिमबहादुर कुँवरले 1400, निर्मल कुँवरले 1400, रेशम कुँवरले 1400, सुशील कुँवरले 1400 र तुलसी कुँवरले 1400 समग्रमा। त्यसै गरी केही समय अगाडि नै हामीले जुन दोस्रो सहयोग उहाँहरूलाई सहयोग गरेर गइसकेका थियौँ, त्यसपछि कल्पना श्रेष्ठले युएईबाट पठाउनु भएको थियो 6000 रुपियाँ, उहाँको नेपाल घर पाँचखाल काभ्रे रहेको छ। समग्रमा 53,075 रुपियाँ मैले दिदीलाई अहिले हस्तान्तरण गर्दैछु। सहयोगी सबैलाई हाम्रो तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, नेपालमा भएका दुःख पीडामा साथ दिँदै आउनुभएको छ। तपाईँहरूलाई कहिले पनि दुःख पीडा नपरोस् यही कामना गर्न चाहन्छु र तपाईँहरूको वैदेशिक रोजगार सुखमय रहोस्।
सबैजनालाई नमस्कार। सर्वप्रथम त भाइले, किनकि भाइ आउँदा मलाई भगवान् आउँछ जस्तो महसुस हुन्छ कि मलाई कति दुःख पीडामा हजुरले साथ दिनुभएको थियो होइन।
नरुनु न दिदी, नरुनु न, नरुनु, यो सहयोगको कुरा।
सबैजनाले र मलाई जुन माइती देशको गाउँकाले मलाई सहयोग गरिदिनु भयो, दाइ भाइ दिदीबहिनी दाइ दाजुभाइहरूले मलाई सम्झेर दुःख पीडाहरू बुझेर मेरो माइती देशको गाउँका भाइ दाइहरूले मलाई सम्झिनु भयो र सहयोग गरिदिनु उहाँहरूले र सम्पूर्ण देश विदेशमा रहनुभएका धेरैजनाले मलाई सहयोग गरिदिनु भयो। पहिला नैदेखि मलाई सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो र म डिप्रेसनको शिकार भइसकेको थिएँ। तपाईँहरूले गर्दा नै म आजै डिप्रेसन हुनुबाट बचाइदिनु भयो र मलाई पीडा त धेरै परिरहेको छ, तर पनि तपाईँहरूको साथ र सपोर्टले गर्दा नै मलाई अलिकता भए पनि हौसला भएको छ। सबैजनाले सम्झिनु भयो, तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई कहिले पनि दुःख कष्टहरू आइ नपरोस्, सधैँभरि सुख शान्ति र सधैँभरि उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
र दर्शकहरू, हामीले अघिल्लो भिडियोहरूमा पनि उहाँको समस्याको बारेमा कुराकानी गरिसकेका छौँ। उपचारको क्रममा पनि उहाँहरूले आफ्नो भएको सबै गुमाइसक्नु भएको छ। उहाँको झन्डै 5-6 लाख रुपियाँ ऋण पनि छ। त्यो ऋण तिर्नको लागि अहिले सानो एउटा टेलरिङ पनि चलाएर बसिरहनु भएको छ दिदीले। अब बाँच्नु पनि छ, छोरीको भविष्यको बारेमा, आफ्नै भविष्यको बारेमा पनि सोच्नुपर्ने छ। एकतिर चोट छ, पीडा छ, ती सबै हुँदै हुँदै गर्दाखेरि पनि फेरि अर्कोतिर ऋणको पनि पीडा छ। अब यी सबै कुराहरू सँगै दिदीको जीवन अगाडि अवश्य पनि बढ्नेछ। यही पीडामा हामीले पनि साथ दिन्छौँ, सबैले साथ दिइरहनु भएको छ, त्यसमा अझै हामी पनि साथ दिन्छौँ भन्ने लाग्छ भने तपाईँले सिधै दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दिदीको नम्बर पनि मैले यहाँ स्क्रिनमा छोडिरहेको छु, सहयोगको माध्यम पनि हामीले छोडिरहेका छौँ। दिदीको नम्बर यहाँ देख्नुभएको छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ केवल सहयोगको लागि मात्रै। मैले किन भनिरहेको छ भने हाम्रा थुप्रै चेलीबेटीहरूका कथा व्यथा हामीले सार्वजनिक गर्दै गर्दा कतिपय अलिक गलत मनसाय भएका हाम्रा दाजुभाइहरूले नै अलिकति त्यो नम्बरमा फोन हानेर नचाहिने अझै झन् नभएको तनाव दिने प्रकारका कामहरू पनि गरिरहनु भएको हुन्छ विभिन्न ठाउँमा। यही भएर पनि मैले भन्दैछु, सहयोगको लागि मात्रै उहाँलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि दिदी र नानुको सुखद भविष्यको कामना गर्न चाहन्छु। त्यसै गरी हामी माझमा नरहनु भएको हिमलाल कुँवर दाईको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।